साथीहरू मेरो हालत यो छ है, यस्तो भारी बोकाइकनै छोडो केटीहरू। पछाडि उता देख्दै हुनुहुन्छ नि, यो चाहिँ मेन रोड है साथीहरू। यही हो झापा जानेदेखि लिएर सब जाने बाटो। यहाँदेखि उँधो गयो भने चाहिँ लाउनलाई तयारी अवस्थामा यहाँ चाहिँ पाक्दैछ नि त। सो साथीहरू यहाँ हेर्नु मर्निङ टाइममा वा फुले। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि हजुरहरूको सामुमा उपस्थित भइसकेको छु। अनि सो साथीहरू I hope हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु यहाँहरूकै माया साथ सपोर्ट आशीर्वादले गर्दा साथीहरू। अनि सो साथीहरू अहिलेको समयमा म कहाँ छु, कहाँदेखि यो भिडियो स्टार्ट गरिरहेको छु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो। मेरो आफ्नै प्यारो साथी रिसाको घरबाट यो भिडियो स्टार्ट गरिरहेको छु। त्यसले आज हामीलाई घर जानु दिएन नि त। अनि सो अनि आज अब के के गरिन्छ, कसो कसो गरिन्छ त्यो भिडियो नै आज चाहिँ हाल्नेवाला छु। अनि हजुरहरूले यसरी अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनुहुन्छ होला भन्ने आशा गर्दै यो मेरो भिडियो आजको स्टार्ट गरेर ल साथीहरू, let's see. साथीहरू आजको दिन चाहिँ भन्नुहुन्छ भने यस्तो धेरै घाम लागिरहेको छ। अनि यही समयमा हामी चाहिँ बाहिर निस्किँदैछौँ अलिकति यताउता घुमेर आउने भनेर। अनि सो साथीहरू म तपाईँहरूलाई मेरो बेस्ट फ्रेन्डहरू पनि म तपाईँहरूलाई स्वागत गराउँछु ल।
ए उहाँ रहेछ।
अहिले चाहिँ पुरै बिजी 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 छ नि त। अनि सो तपाईँहरूले हिजोको भिडियो त हेरेर एकदमै फुल इन्जोय लिनुभयो होला भन्ने आशा गर्दछु। हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुभयो होला होइन। अनि त्यही नै हो आजको चाहिँ अब यताउता घाम भन्नुहुन्छ भने यस्तो छ है साथीहरू। हुहु घाम देख्नुभयो नि, म यता छु यता। साथीहरू यहाँ हेर्नु मर्निङ टाइममा वा फुलेको फुल कति राम्रो है, बबाल छ नि।
यसलाई बनाएकोमा पिरो हालिदिएन बनाउनु।
हेर्न कस्तो खतरा क्या ललपतिको त्यो बबालै गरी फुल्छ है पछि चाहिँ। यहाँ हेर्न मुसुन्डाहरू, ए प्लान्टहरू यता अलिअलि राखेको छ।
मामले खाँदै नलाम्रो भात खुवाइदेऊ, यहाँनिर खुवाइदेऊ न।
यता हेर्नुहोस् यस्तो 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 यस्तो।
त्यही खोज्छ।
ल साथीहरू यहाँ म नर्सरी बगानमा आइसकेको छु। नर्सरी चाहिँ होइन ल साथीहरू, यो चाहिँ घरकै बगान हो है, फुलको बगान। फुलको आँखामा फुलै संसार भने जस्तो क्या साथीहरू, यस्तो छ नजरा हेर्नुहोस् है। देखाउनु पर्ने हुन्छ नि, चारोहरू टन्नै रहेछ क्या, सुँगुरलाई काम दिने खालके। ए बाजे हो नि त यता, नाति बाजे। अनि नाति बाजे, नातिले बाजे भयो, उसको आमा बाउ कोही चाहिँदैन।
तँ चाहिँ नि त नि अहिलेसम्म उयो नानी छैन अनि 7 बजी 8 बजीसम्म सुत्छस् अनि यहाँ आएर थर्काउँछस्।
म कस्तो पाप कुरा नि। यताभित्र चाहिँ भाइले खानाहरू यताउता गर्नुहुँदैछ साथीहरू।
के भयो? नानीले छिरो
माम खाऊ जाऊ।
आऊ तेरो छोराले पिरो खाँदैछ है, चाहिँ मको पिरो।
यो खानुपर्छ कि त्यो खानुपर्छ?
हाँसु मऱ्यो साथीहरू। कस्तो खालको मान्छे हो, चुङ्गुल जस्तो गर्दै त लु, सुँगुरले कसरी चारो खान्छ हेरे न, कसरी खान्छ यसरी।
कसरी खान्छ?
साथीहरू स्वागत छ है दुई बहिनीलाई।
सुको
हेर्न टन्टलापुर घाम लागिरहेको छौ, एउटा लजायो, अर्को बुहारी र उसको छोरा।
लजाएको होइन म। कति लजाएको होइन।
के भएको भन् त, घामले यहाँ पोलेर मर्ने बेलामा होइन।
को छ र यहाँ लजाउनु?
सुन्नुभयो नि।
आयो।
ल दुईजनालाई पनि स्वागत गरेँ। ल के भन्न चाहन्छ मेरो भ्लगमा भन केटी हो, भन दुई शब्द। भन्दैन साथीहरू, घामले अलस तलस छ नि त। अनि सो यिनीहरू अहिलेको समयमा बुहारीको छोरा। ए यता म छु ल साथीहरू, अहिले चाहिँ हेर्दै गर्नुहोस् यस्तै छ यिनीहरूको घरतिरको देखिने नजराहरू। रिसाहरूको गाउँदेखि देखिने नजराहरू भनेको चाहिँ खाली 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 यत्रो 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 उयोहरू क्या, के भन्नु हौ हुन्छ नि, चाउचाउ फ्याक्ट्रीदेखि लिएर चप्पल फ्याक्ट्री, अनि त्यहाँ पछाडि उद्योगकै उद्योग क्या, यति धेरै छ नि साथीहरू। म तपाईँहरूलाई अलिअलि देखाउँछु ल। ए दुईजना गइसके यता, यहाँ यताको वेदर, यहाँ हेर्नु पानी सानो छैन क्या यो खोला, यो खोला यति ठुलो आइरहेको छ नि साथीहरू, हेर्दा चाहिँ सानो कि। ए यता तल हेर्नु त, आम्मामा कस्तो धमिलो कत्रो आएको क्या, तर क्यामेरामा सानो देखिरहेको छ। यिनीहरूको गाउँघर चाहिँ यस्तो छ है साथीहरू। यो माथि देख्दै हुनुहुन्छ नि, त्यो पनि के फ्याक्ट्री हो को नि, यता पनि फ्याक्ट्री नै फ्याक्ट्री क्या यिनीहरूकोतिर चाहिँ धेरै कामहरू चाहिँ पाउँछ। अनि त्यही नै हो साथीहरू, सबैजना काम गरेर खानुहुन्छ। त्यस्तै त्यस्तै त्यस्तो त्यस्तै खालको सुख खालको उयो छ भनौँ न हेर्नुहोस् त साथीहरू। अनि यस्तो म तपाईँहरूलाई अलिअलि देखाउने छु। दुईजना हिँड्दैछ, म पछाडिदेखि भिडियो गर्दै हिँड्दैछु ल। उता देख्दै हुनुहुन्छ नि, यो चाहिँ मेन रोड है साथीहरू, यही हो झापा जानेदेखि लिएर सब जाने बाटो। यहाँदेखि गयो भने चाहिँ विराटनगर गइन्छ, यता गयो भने चाहिँ पूर्व है साथीहरू। यस्तै छ यताको वेदरको कुरा गर्नु। रिसालाई चाहिँ बिचरा कस्तो हुन्छ अरे भनेदेखि नि, अब यहाँ पर यसको टाढा घर छ नि त, अनि त्यही भएर अब उसले माइत गाउँको कोही पनि देख्नु पाउँदैन। त्यतिखेर चाहिँ नमिठो फिल हुन्छ अरे। अनि त्यहाँ पछाडि हामी आउँदा चाहिँ बस नै बस सानो उयो गर्दैन क्या, उयो के भन्छ कर गर्छ क्या। अब त्यस्तै हो भने टाढा छ यसको घर नि त। अनि सो है बाटैभरि चाहिँ यहाँ कस्तो शीतल उयो छ क्या है, छातै ओढ्नु पर्दैन। साथीहरू बुवाहरूलाई एकछिन नानी बोक्नु सघाएको, यहाँ हेर्नु मेरो हालत। उफ, नानी बोक्नु त गाह्रो छ हौ, गाह्रो छ। यहाँ हामी खोइ कुन ठाउँमा हो भने आइपुग्यौँ त यस्तो छ है यताको। ए पश्चिम पश्चिम हुँदै गएको। यहाँ बुवाहरूलाई म छाता ओढाइरहेको छु। कस्तो हुँदैछ बुहारी?
गर्मीले
कसले पनि पठाएको त होइन नि, होइन?
आफै आएको के गर्छ हौ यो केटा?
यस्तो छ है भाइहरू। हामी चाहिँ दोकान आएको, दोकान आइपुग्यौँ, दोकान आइपुगेको छु। दोकान रिसाले ल्याएको हैरान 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 भयो। अब यताको नजारा यस्तै छ साथीहरू। बाहिर भन्नुहुन्छ भने यति ठुलो घाम लागिरहेको छ, कहिले पनि नसकेको घाम होइन, यस्तै यस्तै छ आजको दिनहरू। अब यहाँ सपिङ महलमा आइसकेपछि सपिङ गर्छौँ अनि जाने ल घर। र अहिलेको समयमा यहाँ धमाधम सपिङ भइरहेको समय छ है। अनि तपाईँ हेर्न सक्नुहुन्छ भण्डार, यो सबै घरमा भए त नि साथीहरू कति रमाइलो हुन्थ्यो होला है, कति मजा आउँथ्यो होला।
तर यो त फुट्छ होला हौ दाइ, घाममा राख्दा।
गोदामै गोदाम क्या, यो गोदाममा त हराइने रहेछ नि त। अनि त्यहाँबाट यस्तो त्यस्तै हो साथीहरू। सपिङ चाहिँ दरै भयो, कम्तीमा पनि 6-7 हजारको भयो होला बिचरा होइन, बिचरा यति भए यता के पो साउजी पनि खुसी, रिसाको गाउँको साउजी पनि खुसी यति भए।
तर यो दाइले डिस्काउन्टै गरिदिनु भएन नि।
अब त्यो बोक्ने बोको, ए भगवान् आमौ।
के अरे म त नानी
अहिले चाहिँ नानी बोक्ने अरे कस यसले दुई नम्बरी धन्दा गर्दो रहेछ साथीहरू हामीसँग क्या। अघि आउँदा चाहिँ म त नानी बोक्दिनँ, अहिले फर्किँदा किन भन्दा त भारी बोक्नु पर्दैन भनेर यो जतिको चलाक को छ र साथीहरू। हामी चाहिँ अहिलेको समयमा चाहिँ देख्न सक्नुहुन्छ फर्किँदैछौँ। अनि रिसाले तल नानी पुऱ्याइसक्यो, कम बाठी छैन क्या, भारी बोक्नुपर्छ भनेर नानी लगेर गएको। हेलो ए यहाँ शीतल ताप्दैछौँ।
तर खाइसक नि।
यहाँ यो चाहिँ साथीहरू मैले बुझ्नु नसकेको यो के होला भन्छु क्या काललाई, यस्तो यो आनन्द क्या, यो के को बोट होला नि साथीहरू, चिनिँदैन। यता पनि झ्याम्मै छ। हामी यता छौँ, शीतलमा एकछिन बसेर जाने निर्णय गरेँ। यहाँ हाम्रो छाताहरूको हालत हेर्नुहोस्, ए यस्तै छ है। एकछिन बस्छु ल साथीहरू। मैले रिसाको यसो दैनिक कामहरू पनि अलिअलि देखाइदिएँ। त्यसो बिचरा अस्ति पछि मात्रै काम गरिरहेको छ अहिलेको समयमा।
किन अलिअलि देखाएको, सबै देखाएको भए हुन्थ्यो।
रोटी पकाउँदैछ यता तल सब्जी है। मैले पनि आज एक दिन भयो भने उसलाई हे हे गराउँदैछु। यताउता यताउता गरी
करेला सबै काट्यो।
काटिन है, भित्र छ त है त साथीहरू। प्रकोट पारामा हामीले चाहिँ मोमो खाने निर्णय गरियो। अनि सो अहिलेको समयमा चाहिँ यहाँ काटकुटदेखि लिएर इधर उधर हुँदैछ। यहाँ दुईजनाको यस्तो व्यवस्था हुँदैछ, गरिमाको यता व्यवस्था यस्तो हुँदैछ। अनि मेरो यहाँ माथि अहिले चाहिँ हेर्दै गर्नुहोस्, अब एकैछिन पछाडि भेटौँला यसलाई भने चाहिँ हेर्नु होला है साथीहरू। यहाँ चाहिँ रिसाले अचारको लागि यो तिल भइगयो, यहाँ नै हो यो भुटभाट गरेको हाम्रो मोमो पाकिरहेको छ। यतातिरको अहिलेको स्थिति यस्तै छ, यस्तो छ है साथीहरू। पाकिसकेको छ, अलिकति ढुट्टिएछ क्या आज हाम्रो मोमो साथीहरू, केही छैन तर पनि चाहिँ लाउनलाई तयारी अवस्थामा यहाँ चाहिँ पाक्दैछ नि त। सो अहिले चाहिँ हेर्दै गर्नुहोस्। अहिले चाहिँ भन्नुहुन्छ भने कति बजिसक्यो अरे? 8 होइन?
8 बज्यो होला। के का 8 हौ, 1 बज्न आँटिसक्यो।
दिउँसैदेखि गरेको रहे पनि यस्तै यस्तै हुन्छ। यता फेरि अर्को हिरो हेरौँ न, ऊ पनि काम गर्दैछ क्या।
उसको छुट्टै काम छ नि।
यो चाहिँ भेज अरे नि त, अनि सो उसको ससुरालाई मध्यरातमै भयो भने हाम्रो मोमो चाहिँ यस्तो भयो। यहाँदेखि मैले चाहिँ देखाउँदैछु हजुरहरूलाई कुन मेरो भन्ने पनि यहाँ चाहनाहरू कुन अरे मेरो भन्दै थियो अघि त्यसले भाग लाउँदा भागमा कुन हो, कुन चाहिँ मेरो जस्तो गर्दैछ
अलिकति यो जल ठाउँ जुन भाषा होइन त्यो उयोहरू
के यो तिम्रो?
वाउ, खोइ कुनैमा कतै हाल्यो। यो चाहिँ दाजुलाई
यो सबभन्दा अगाडि म कसलाई देखाउँछु भने
अनि यो अघि खाएकोतिर।
ल साथीहरू, ए खाएँ यो मेरो, यो बुहारीको, बुहारी र छोरा, अनि यता उसको ठुलो मम्मी। चेस गरौँ ल साथीहरू, चेस खाइयो।
चेस खाइँ ल।
ल साथीहरू मोमो खाने भने आउनुहोस्। यहाँनिर यस्तो यस्तो छ मोमो।
उसको दाजु उठाउँछ होला, अब पिरो भएर खाँदैछ नि निकाल्छ घरिघरि।
नजरा चाहिँ यो छतमाथिको नजरा, यहाँ लुगाहरू सुकाउने कार्यक्रम हुँदो रहेछ। अनि यताबाट देखिने भ्यू चाहिँ यस्तै छ साथीहरू। तपाईँहरूलाई यसो देखाएर मनोरञ्जन गराइदिँदैछु है साथीहरू। यस्तो यस्तो हालत छ, देख्न सक्नुहुन्छ। यताको यस्तो छ, यस्तो भएको घाम टलक्कै लागिरहेको छ अहिलेको समयमा। यस्तो छ साथीहरू यताको नजरा। हेर्न नरिवल देख्न सक्नुहुन्छ। अनि साथीहरू म चाहिँ यता छु। अनि सो साथीहरू आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। अनि मन पर्यो भने चाहिँ सेयर पनि गरिदिन सक्नुहुन्छ। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा के के भयो कसो कसो भयो भनेर तपाईँहरूले हेरि नै हाल्नुभयो। अनि हजुरहरू मेरो युट्युब फ्यामिलीलाई धेरैभन्दा धेरै धन्यवाद, सुरुदेखि अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन हेरेर आइदिनुहुन्छ, यसको लागि चाहिँ म यति धेरै खुसी छु कि साथीहरू। अनि सो त्यही नै हो, आजको दिनमा चाहिँ यताउता घरमै बसेर गफसफ लाउँदै घरमै बस्यौँ। अनि अलिअलि मैले यो सोनापुरको नजारा देखाइदिएँ हजुरहरूलाई, के कस्तो लाग्यो प्लिज जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि त्यही हो, घरमा बस्यौँ, अब नानीहरू छ नि त, अनि नानीहरूसँग गाह्रो हुन्छ कता कता घुम्नु जानुपर्ने। अनि सो त्यही भएर हामी चाहिँ घरमै बस्यौँ। अनि घरमा बसे पनि यति धेरै रमाइलो गऱ्यौँ साथीहरू, त्यो भने तपाईँहरूले हेरि नै हाल्नुभयो भन्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो मेरो भिडियो चाहिँ म आज यहीँ नै एन्ड गर्न चाहन्छु। भोलि अर्को भिडियोमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। आजलाई चाहिँ साथीहरू bye bye, thank you for watching.